नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ होटल सेक्टर अन्तर्गत रहेको ओरिएन्टल होटल लिमिटेड अर्थात् OHL को एनालाइसिस लिएर उपस्थित भएको छु। हामी यो भिडियोमा चाहिँ यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्नुको साथै हाम्रो लागि उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा जानकारी दिनेछौँ भने यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यो स्टकलाई चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ त्यो सम्बन्धी पनि जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। हामी हेर्न सक्छौँ हाम्रो अगाडि ओरिएन्टल होटलको टेक्निकल चार्ट रहेको छ र यो स्टकले चाहिँ लामो समयदेखि यो दुईवटा ट्रेन्ड लाइनको बिचमा रहेर चाहिँ कारोबार गरिरहेको थियो। हामी हेर्न सक्छौँ यो स्टकको प्राइसले चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरेको थियो र यही चार्ट प्याटर्नभित्र रहेर चाहिँ यो स्टकको कारोबार भइरहेको थियो। यो स्टकमा हामी हेर्न सक्छौँ 6 पटकसम्म चाहिँ यो स्टकको प्राइस चाहिँ यो लो ट्रेन्ड लाइनमा आएको छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिन सकेको छैन र यो ट्रेन्ड लाइनमा आउँदा चाहिँ यसको प्राइस बढेको छ। त्यस्तै गरी अप्पर साइडतिर हेर्ने हो भने यो स्टकको प्राइस दुई पटकसम्म अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने कोसिस गरेको छ भने तेस्रो पटकमा चाहिँ यो चार्ट प्याटर्नको पुरै ब्रेकआउट भएको छ र यो चार्ट प्याटर्नको ब्रेकआउट पछि यो स्टकको प्राइसले 1150 को आफ्नो अल टाइम हाई लगाएको थियो भने अहिले चाहिँ सेयर मार्केट झर्दै आउँदाखेरि चाहिँ यो स्टकको प्राइस यो सपोर्टको जोनमा आएको छ भने 893 को लेभलमा यसको कारोबार भइरहेको छ। यो स्टकको प्राइसलाई चाहिँ वान डेको टाइम फ्रेममा हेर्दा 1150 को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ यो लेभलबाट झर्दै आउँदाखेरि चाहिँ 860 को लेभलसम्ममा पनि झरेको थियो भने अहिले चाहिँ हेर्ने हो भने यही सपोर्टको जोनमा चाहिँ यो स्टकको प्राइस आएको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोनहरू हेर्ने हो भने यो 862 को लेभलमा रहेको एउटा यो सपोर्टको जोन छ भने योभन्दा मुनि साइड यदि प्राइस आउँछ भने 752 को लेभलमा अर्को सपोर्टको जोन रहेको छ। त्यस्तै रेजिस्टेन्सको कुरा गर्ने हो भने 984 को लेभलमा रेजिस्टेन्स रहेको छ भने यसको दोस्रो रेजिस्टेन्स भनेको 1150 को लेभलमा रहेको छ। यो स्टकमा हामी यदि इन्डिकेटरहरू लगाएर हेर्छौँ भने RSI 38 को लेभलमा रहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा चाहिँ यो स्टक कारोबार भइरहेको छ र यो स्टकको प्राइस चाहिँ मिडल ब्यान्डसम्म पनि गएको थियो भने यहाँबाट चाहिँ यसको प्राइसले रिजेक्सन लिएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ अहिले यो मुभिङ एभरेजको लाइनमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। अब यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको साथीहरूले के गर्ने भनेर हेर्नुहुन्छ भने यो सपोर्टको जोनलाई चाहिँ प्राइसले ब्रेकडाउन नदिन्जेलसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ होल्ड गर्न सकिनेछ। यदि यो स्टकको प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ रेस्पेक्ट गर्दैन र यहाँ ब्रेकडाउन दिन्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ र त्यसपछि हाम्रो लागि चाहिँ 752 को जोन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ यो लेभलमा बाइङ गर्नु रिस्की जस्तो देखिन्छ। त्यसैले चाहिँ यसमा चाहिँ यदि प्राइसले चाहिँ 984 को लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ नयाँ बाइङको लागि चाहिँ हेर्न सकिनेछ। र यदि प्राइसले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ पहिलो टार्गेट 1150 को हुनेछ भने दोस्रो टार्गेट 1290 को लेभलमा हुनेछ। यदि यो स्टकको प्राइस चाहिँ 984 को लेभलबाट बढेर 1291 को लेभलसम्म पुग्छ भने यो स्टकले चाहिँ 31% को रिटर्न दिन सक्ने सम्भावना छ। साथीहरू, स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप एनालाइसिस गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।